बालेन शाहलाई गोली हान्नुपर्छ भन्दै भाइरल भइरहेको भिडियोबारे प्रहरीले थाल्यो अनुसन्धान। एमाले निकट युवा संघ दमक नगर अध्यक्ष र उपाध्यक्षले छाडे। एमाले बालेनको पक्षमा खुल्दै। प्रधानमन्त्रीलाई धन्यवाद दिँदै रक्षा बम तपाईको काँधले सिंगो देशको भार थामिरहेको छ। झापा 5 का मतदाता माझ पुग्दैछन् ओली र बालेन। चुनावी राब्ता बढ्दै 5 जनाको उम्मेदवारी खोजी माग गर्दै आयोगमा उजुरी। शुक्रबार 4 प्रदेशको वर्षाको सम्भावना। जलवायुको असर मत पुतलीले पात सखाप सालको रुखमा महामारी। प्रत्यक्षतर्फ दलित समुदायबाट 9 उम्मेद्वार। उजुरी जाँचबुझपछि आज उम्मेद्वारको नामावली प्रकाशन। मौसम विभाग भन्छ भोलि 4 प्रदेशमा वर्षा हुन्छ। निर्वाचन 42 दिन बाँकी। पार्टीका उम्मेद्वार दलितको प्रतिनिधित्व कति? सामाजिक सञ्जालमा हेट स्पिच छ्यापछ्याप्ती। निर्वाचन गराउन आएकाहरू नै चुनाव लड्न चरम अवसरवाद अभियन्ता पाण्डे। काठमाडौँ क्षेत्र नम्बर 1 मा सबिन सिग्देलको उम्मेदवारी। शुक्रबार केही प्रदेशमा वर्षा र उच्च भूभागमा हिमपातको पूर्व अनुमान। राष्ट्रिय सुरक्षा एकता र समृद्धिको आधार राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयको जिक्र। नेपाली सेना फोटो प्रदर्शनी सम्पन्न। प्रतिनिधि सभा निर्वाचन मनोनयन दर्ता भएका उम्मेद्वारहरूको विवरण यस्तो। प्रतिनिधि सभा निर्वाचन मनोनयन दर्ता भएका उम्मेद्वारको विवरण आयोगद्वारा सार्वजनिक। प्रधानमन्त्रीको काँधले सिंगो देशको भार थामिरहेको छ। रक्षा बमको जिक्र। बालेन बसेकै डेरामा हजारौं हजारको लर्को। ओलीले सम्झे 2064 को हार। बागी उम्मेद्वार फिर्ता गराउन हतारिए। काठमाडौँ फर्किए पुष्पकमल दाहाल प्रचण्ड। शून्य लगायतको मलेसिया रोजगारी 800 नेपाली श्रमिकले अवसर पाउँदै। देशभर 157 जेनजी उम्मेद्वार। काङ्ग्रेसबाट 0, अरू कुन दलबाट कति, यसको पुरा जानकारी। केपी ओलीलाई झापामा बालेनले घेर्दा अरू शीर्ष नेता कति सुरक्षित? प्रतिनिधि सभाका यी उम्मेद्वार जसले काङ्ग्रेसबाट पहिलो पटक टिकट पाए। अमेरिकालाई ग्रिनल्यान्ड चाहिन्छ तर म बल प्रयोग गर्दिन, डोनाल्ड ट्रम्प। 5 जनाको उम्मेदवारी खारेजीको माग गर्दै आयोगमा पर्यो उजुरी। जलवायुको असर मथ पुतलीले पात सखाप सालको रुखमनी महामारी आयो। प्रेस काउन्सिलमा 6 महिनामा 163 उजुरी। भदौ 24 गतेको घटनालाई चुनावी एजेन्डा बनाउँदै नेकपा एमाले भग्न संरचनाको अवलोकनमा ओली। र हर्क साम्पाङको पार्टीले 109 स्थानमा दियो उम्मेदवारी। राप्रपाबाट 163 उम्मेद्वारको मनोनयनको कहाँबाट हो त यसको पुरा जानकारी। निर्वाचनको लागि भरपर्दो सुरक्षा योजना बनाएर कार्यान्वयन गर्न निर्देशन। 164 स्थानमा मात्रै राजसपाको उम्मेदवारी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेन शाह बालेनलाई झापामा गोली हान्न भन्दै सामाजिक सञ्जालमा भाइरल भइरहेको भिडियोबारे साइबर ब्युरोले अनुसन्धान सुरु गरेको छ। टिकटकमा लाइभ मार्फत ज्यान मार्ने धम्की दिएको विषय सार्वजनिक भएपछि ब्युरोले बुधबारदेखि सूक्ष्म रूपमा अनुसन्धान थालेको छ। ब्युरोका प्रहरी प्रवक्ता उपरीक्षक दीपक राज अवस्थीले सामाजिक सञ्जालमा प्रमुख शाहमाथि भौतिक आक्रमण गर्ने योजना बुनिएको भन्ने भिडियोको सम्बन्धमा अनुसन्धान भइरहेको पुष्टि गरेको छ। टिकटक लाइभ मार्फत ज्यान मार्ने धम्की दिने कार्य प्रचलित कानुन विपरीत र दण्डनीय छ। प्रवक्ता अवस्थीले टेकपाना भने हामीले यस विषयमा विस्तृत अनुसन्धान गरिरहेका छौँ। भाइरल भिडियोमा केही व्यक्तिले बालेन झापा पुगेको समयमा गोली हान्ने बाटो बनाउनु पर्ने भन्दै उत्तेजक संवाद गरेका छन्। संवाद संलग्न एक व्यक्तिले झापा क्षेत्र नम्बर 5 का प्रतिनिधिसँग कुराकानी भइसकेको र सर्वदलीय बैठककै क्रममा गोली हान्न तयार रहेको दावी गरेका छन्। उनीहरूले शाहलाई लखेट्ने, बाटो छेक्ने, कुटपिट गर्ने र कालो मोसो दल्ने समेतका धम्कीहरू दिइरहेका छन्। प्रहरीले सामाजिक सञ्जाल लहरको भरमा कसैलाई ज्यान मार्ने वा भौतिक आक्रमणको धम्की नदिन समेत आग्रह गरेको छ। यस्ता गतिविधिले गम्भीर कानुनी झन्झट निम्त्याउने भन्दै प्रवक्ता अवस्थीले सचेत रहन सुझाव दिएका छन्।
प्रतिनिधि सभा प्रत्यक्षतर्फ उम्मेद्वार दिएका 5 जना विरुद्ध निर्वाचन आयोगमा उजुरी परेको छ। उनीहरूको उम्मेदवारी खारेज गर्नुपर्ने मागसहित सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा उजुरी परेको छ। यसको जानकारी निर्वाचन आयोग काठमाडौँमा पनि पठाइएको छ। उम्मेद्वार विरुद्ध भ्रष्टाचारको मुद्दा चलिरहेको सर्वोच्च अदालतबाट दोषी ठहर भएका, सरकारी निकायबाट पेशकी लिएर पछ्यौट नगरेको, नागरिकता विवरण लगायत कैफियत देखिएको आदि दावीसहित निर्वाचन कार्यालयमा उजुरी परेका छन्। 21 फागुनमा हुन लागेको प्रतिनिधि सभा निर्वाचन कार्यतालिका अनुसार 6 माघमा उम्मेदवारी मनोनयन दर्ताको समय थियो। दर्ता भएका उम्मेद्वारमाथि 7 माघमा उम्मेद्वारको विरोधमा उजुरी दिने समय रहेको थियो। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध उजुरी परेको छ। नेपाल विरुद्ध पतञ्जलीको जग्गा भ्रष्टाचारको अभियुक्त बनाएर विशेष अदालतमा अख्तियारी दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दा विचाराधीन रहेको भन्दै उजुरी परेको हो। उम्मेदवारी मनोनयन पत्र खारेजीको मागसहित उनी विरुद्ध परेको उजुरी दर्ता भने भएन। नेपाल विरुद्ध आएको उजुरी दरपीठ गरिदिए मुख्य निर्वाचन अधिकृत मनोज केसीले बताएका छन्। पतञ्जलीको जग्गा भ्रष्टाचारको मुद्दा विचाराधीन रहेको भन्दै उम्मेद्वार खारेजीको मागसहित उजुरी आएको थियो। मैले उजुरीको पछाडि कारण लेखेर दरपीठ गरिदिएको छु, केसीले भने। मुद्दा विचाराधीन रहेकाले भ्रष्टाचारको मुद्दामा दोषी मान्न नमिल्ने कानुनी सिद्धान्त रहेको भनी उजुरी दरपीठ भएको केसीको दावी रहेको छ। नागरिक उन्मुक्ति पार्टी नेपालबाट कोइलाली 1का उम्मेद्वार रेशमलाल चौधरी विरुद्ध उक्त उजुरी भएको छ। उनी टिकापुर हत्याकाण्डमा सर्वोच्च अदालतबाट दोषी ठहरिएका व्यक्ति हुन्, तर उनलाई राष्ट्रपतिबाट सजाय माफी भएर छुट्याइएको थियो। उजुरीमा भने चौधरीको मनोनयन खारेज गर्नुपर्ने माग गरिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन निर्देशिका 2082 को दफा 16 को दहाई घ को कुनै कसुरमा जन्मकैद सजाय पाई त्यस्तो फैसला अन्तिम भए यस्तो सजाय पाउने व्यक्तिले उम्मेद्वार हुन नपाउने उजुरीमा लेखिएको छ। नागरिक उन्मुक्ति पार्टी नेपालको तर्फबाट दर्ता नम्बर 1 मा मनोनयन पत्र दर्ता गराउनु भएका रेशमलाल चौधरीलाई 2 जेठ 2080 मा सर्वोच्चबाट जन्मकैदको सजाय भई मुद्दा अन्तिम फैसला भएकाले मनोनयन पत्र बदर गरी खारेज गरी पाऊँ यस्तो जिक्र गरिएको छ। त्यस्तै रासपाका दुई उम्मेद्वार विरुद्ध पनि उजुरी दर्ता भएका छन्। रासपाबाट भक्तपुर 2 मा उम्मेद्वार बनेका राजीव खत्री विरुद्ध उजुरी दर्ता भएको छ। खत्री विरुद्ध नेपाली स्काउटको 95,000 रुपियाँ बेरुजु रकम बाँकी रहेको दावी गरिएको छ। भक्तपुर 2 को नेपाल जनसेवा पार्टीबाट उम्मेद्वार जानुका पाठक विरुद्ध पनि नागरिकता प्रतिलिपि फरक विवरण रहेको भन्दै दावीसहित उजुरी परेको छ। दुवै विरुद्धको उजुरीमाथि छानबिन बिहिबार छानबिन हुने निर्वाचन अधिकृत राधिका सुनवालले जानकारी दिएका छन्। दुवै पक्षलाई बोलाएर उजुरीको सम्बन्धमा सोधपुछ गरेर उजुरी परेको उम्मेद्वारलाई पनि प्रमाणसहित उपस्थित हुन सूचना दिएको सुनवाई जनाइएको छ। रासोपाबाट सुनसरी 2 का उम्मेद्वार लाल विक्रम थापा विरुद्ध पनि उजुरी परेको छ। जनता माध्यमिक विद्यालयसँग थापाको कारोबार रहेको र व्यक्तिगत कम्पनी मार्फत काम गर्दा बेरुजुको बक्यौदा रहेको भनी उजुरी आएको सुनसरी 2 का निर्वाचन अधिकृत राजेन्द्र कुमार लम्सालको भनाइ छ। 5 जना उम्मेद्वार विरुद्ध उजुरी परेको जानकारी दिँदै बिहिबार 5 बजेसम्म ती उजुरीमाथि निर्णय दिने कार्यतालिका रहेको निर्वाचन आयोगको सूचना अधिकृत सुमन घिमिरेले जनाएका छन्। एउटै दलबाट दुई उम्मेद्वार नवलपरासी 2 मा काङ्ग्रेसका दुईजना उम्मेद्वार परेको छ। देवराज कण्डेल र भीमबहादुर थापाले पार्टीको आधिकारिक पत्रका साथ उम्मेदवारी दर्ता गराएका छन्। सर्लाही 4 मा एमालेका दुईजना पत्र दिएपछि दुवैको उम्मेदवारी दर्ता भएको छ। एमाले पहिलो रविशङ्कर कुशवाहालाई टिकट दिएको थियो, पछि अनिश कुमार यादवलाई टिकट दिएर पठाएको पाइएको छ। सिन्धुली 2 मा नेपाली कम्युनिस्ट पार्टीका यस्तै समस्या देखिएको छ। उता निर्वाचन आयोगले आज प्रतिनिधि सभा सदस्यको उम्मेद्वारको नामावली प्रकाशन गर्ने भएको छ। मंगलबार मनोनयन दर्ता गरेका उम्मेद्वारको नामावली आज प्रकाशन गर्न लागि आयोगले जनाएको छ। मंगलबार साँझसम्म मनोनयन दर्ता भएपछि आयोगले बुधबार उम्मेद्वार विरुद्ध उजुरी लिएको थियो। बुधबार बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म उम्मेद्वारको योग्यता सम्बन्धी उजुरी लिएको जनाइएको छ। बुधबार साँझ नै दर्ता भएका उजुरीबारे जाँचबुझ गर्न काम भइरहेको आज नामावली प्रकाशन गर्ने आयोगको तयारी छ। आयोगको कार्यतालिका अनुसार आज बेलुकी 5 बजेदेखि 7 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन गर्ने जनाइएको छ। यस्तै माघ 9 गते शुक्रबार बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिने समय तोकिएको छ। माघ 9 गते दिउँसो 1 बजेदेखि 3 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिनेछ। त्यस्तै दिउँसो 4 बजेदेखि साँझ 7 बजेसम्म उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गरी कार्यक्रम रहेको जनाइएको छ। आयोगमा अहिलेसम्म प्राप्त जानकारी अनुसार पुरुषतर्फ 3079 महिलातर्फ 396 र तेस्रो लिङ्गी एक गरी 3486 को उम्मेदवारी दर्ता भएको जनाइएको छ। यसपटक जेनजी आन्दोलनका कारणले संसद विघटन गरेर कार्यकाल पूरा नहुँदै प्रतिनिधि सभाको निर्वाचन हुन लागेको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले आगामी फागुन 21 गतेका लागि निर्वाचनको मिति तोकेको छ। यसपटक 96,63,385 पुरुष र 92,40,131 महिला र अन्य 200 गरी जम्मा 1,89,03,679 मतदाता सहभागी हुने जनाइएको छ। यस्तै विघटित प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र उपसभामुख इन्दिरा राणा मगर चुनावी मैदानमा आम्ने सामने भएका छन्। घिमिरे एमाले र राणा मगर रासपाबाट झापा 2मा प्रतिस्पर्धामा रहेका छन्। झापा 5मा एमाले अध्यक्ष केपी शर्मा ओली र रासपाका वरिष्ठ नेता बालेन्द्र शाहको प्रतिस्पर्धाले देशको ध्यान तानेको बेला झापा 2मा पूर्व सभामुख र उपसभामुखको भिडन्तको चर्चा पनि रहेको छ। यसपालि झापा 2मा 3 महिला र 2 अधिवक्ता प्रतिस्पर्धामा रहेका छन्। रासपाकी राणा मगरसँगै पूर्व मन्त्री धर्मशिला चापागाई नेकपाबाट र पूर्व सांसद सरिता परसाई काङ्ग्रेसबाट उम्मेद्वार बनेका छन्। यस्तै स्वतन्त्र उम्मेद्वार अधिवक्ता युवराज सङ्ग्रौला र राप्रपाका उम्मेद्वार अधिवक्ता भक्त प्रसाद नेपाल स्वागत पनि मैदानमा रहेका छन्। विभिन्न पृष्ठभूमिका हेभीवेट उम्मेद्वार आम्ने सामने भएपछि झापा 2 को चुनावी प्रतिस्पर्धा रोचक हुने स्थानीयको अनुमान रहेको छ। पूर्व सभामुख घिमिरे, नेकपा नेता तथा पूर्व संविधान सभा सदस्य चापागाई, राप्रपा नेपालका तिनैजनाले दोस्रो पटक उम्मेदवारी दिएका छन्। गत 2079 को चुनावमा यस क्षेत्रबाट एमालेका घिमिरे विजय भएका थिए। अध्यक्ष ओलीका विश्वासपात्र घिमिरेले उक्त निर्वाचनमा 28,716 मत पाएका थिए। निकटतम प्रतिस्पर्धी नेपालले 26,455 मत पाएका थिए। त्यतिबेला नेपाल स्वतन्त्र उम्मेद्वार रहेका थिए। राष्ट्रपति राणा मगर काङ्ग्रेसको परसाई र स्वतन्त्र उम्मेद्वार सङ्ग्रौला भने पहिलो पटक प्रत्यक्ष प्रतिस्पर्धामा रहेका छन्। राणा मगर र परसाई यसअघि समानुपातिक सांसद थिए। नेकपाकी चापागाईले 2064 को संविधान सभा चुनाव जितेर राज्यमन्त्री समेत बनेकी थिइन्। त्यो उम्मेद्वार मनोनयन गर्न रुकुम पुगेका पुष्पकमल दाहाल प्रचण्ड कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष प्रचण्डले काठमाडौँ फर्किएका छन्। माघ 5 गते उम्मेदवारी दर्ता गर्न रुकुम पश्चिम हुँदै सडक मार्गबाट रुकुम पूर्व पुगेका थिए। मंगलबार उम्मेदवारी दर्ता गरेपछि उनले शहीद परिवार, घाइते परिवारसँग सदस्यहरूसँग भेटवार्ता गरेका थिए। मंगलबार बिहान पनि केही मतदाता भेटेपछि प्रचण्ड शुक्र दिउँसो काठमाडौँ फर्किएको उनको सचिवालयले जनाएको छ। दाङ, सिन्धुली, उदयपुर, सर्लाही, कालीकोट लगायत जिल्लामा पार्टीले तोकेको उम्मेद्वार विरुद्ध बागी उम्मेदवारी परेपछि त्यसलाई टुङ्गो लगाउन प्रचण्ड रुकुमबाट हतारिएर काठमाडौँ फर्किएको सचिवालयको भनाइ रहेको छ। उनी फर्किएपछि पनि रुकुम पूर्वमा चुनावी अभियान जारी रहेको नेकपाका नेता गणेशमान पुनले बताएका छन्। 2070 सालपछि नेकपाले देशभरि 164 निर्वाचन क्षेत्रमा उम्मेद्वार उठाएको छ। प्रचण्ड चुनावी प्रचार प्रसारमा निर्वाचन क्षेत्रमा जाने कार्यक्रम रहेको छ। चुनाव त देशैभरि हुँदैछ 165 निर्वाचन क्षेत्रमा, तर देशैभरिको ध्यान झापा क्षेत्र नम्बर 5 मा छ। बालेन्द्र शाह यही निर्वाचन क्षेत्रको उम्मेद्वार छन्। खासमा यो क्षेत्र एमाले अध्यक्ष केपी शर्मा ओलीले 2048 सालदेखि चुनाव लड्दै आएको क्षेत्र हो, तर चर्चा र चासो भने बालेनको उपस्थितिले नै गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भावी प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई घोषणा गरिसकेको छ, तर एमालेको स्वाभाविक प्रधानमन्त्री उम्मेद्वार पार्टी अध्यक्ष केपी शर्मा ओली नै हुन्। यहाँको प्रतिस्पर्धा रोचक हुने प्रधानमन्त्रीका दुई उम्मेद्वार एउटै निर्वाचन क्षेत्रका प्रतिस्पर्धी भएर होइन, यो खासमा नयाँ र पुराना पुस्ताको प्रतिक्रियात्मक लडाईँ समेत रहेको छ। रासपा सभापति रवि लामिछाने र उनको पार्टीका नेताहरूको आत्मविश्वास पार्टीले बहुमत ल्याउँछ भन्ने देखिन्छ, अर्थात् प्रधानमन्त्री बालेनलाई बनाउन सकिन्छ भन्ने छ। त्यो आत्मविश्वास नभएको भए बालेन पनि रासपा छिर्दैनथे। त्यही पदले उनमा राजनीतिको महत्वाकांक्षा चुलिएको बुझ्न कठिन छैन। रासपाको आश्वासन र आत्मविश्वास भएपछि एक थान सांसद जित्ने बालेन प्रधानमन्त्री हुन रोक्न सक्ने भइहाले, तर उनले झापा 5 नै रोजेर एक किसिमले दृढता गरे। यो भनेको उनको फगत सांसद जित्न वा प्रधानमन्त्री बन्न मात्रै चाहन्नन् भन्ने सजिलै बुझ्न सकिन्छ। उनी अघिल्लो पुस्ताको एक प्रमुख पात्रलाई नै हराएर चुनाव जित्नुको स्वाद लिन चाहन्छन्। जेनजी पुस्ताले चाहे जसरी गरी राजनीतिबाट सिङ्गो पुरानो पुस्तालाई बढार्न चाहन्छन्। यसो गर्नु पुरानाको राजनीतिक विरासतको टाउको प्रहार गर्नुपर्छ भन्ने उनलाई लागेको होला। यसलाई उनले पुस्तान्तरणको राजनीतिक सुझबुझ मान्न पनि सकिने देखिएको छ। बालेनले जिते भने यो नतिजा चुनावी चकमा आवश्यक हुनेछ। ओलीले जित्दा सामान्य झापा आफैमा एमालेको आधारभूमि हो, त्यसमाथि राजनीतिक इतिहास र पृष्ठभूमिसहित पटक पटकको प्रधानमन्त्री व्यक्तित्व ओलीसँग छ। यसो त 2079 सालको निर्वाचनमा देशभरि सबैभन्दा धेरै मत ल्याएर जित्ने एक नम्बर उम्मेद्वार ओली नै थिए। त्यतिबेला 52,321 मत उनले पाएका थिए। उनको पार्टीले समानुपातिकमा 16,000 कम अर्थात् ओलीको व्यक्तित्वले त्यति मत बढायो। चुनावी सङ्गठनले जित्ने जिताउने विश्वास गर्ने वामपन्थी आँखामा। बालेनको झापामा खास संगठन छैन, बालेनको बेग्लै लगानी पनि छैन जुन ओलीको छ। समय भने बदलिएको छ। चुनावको नतिजा संगठनको हातमा कम, मतदाता कहाँ ज्यादा हुन थालेको छ। ऊ बेलै रासपाका सुरेश पोखरेलले 11,000 मत पाउँदा पार्टीले समानुपातिकमा 18,000 मत कटाएको थियो। ओलीलाई मत दिएकोमा उति बेला समानुपातिक रासपालाई भोट हालेको बुझ्न मथिङ्गल घुमाउनु पर्दैन। जेनजी आन्दोलन अघि नेपाली राजनीतिमा पुराना र नयाँको लडाईँको मूल प्रतिस्पर्धी पनि ओली र बालेन नै थिए। त्यसको दृष्टान्त पनि लेखिरहनु पर्दैन। जेनजी समूहको खुलमखुला दबाब बालेन प्रधानमन्त्री बनुन् भन्ने थियो। आन्दोलनपछि उनी बनेनन्, बन्न चाहेनन्। पहिलोपटक भित्री दबाब चाहिँ अब चुनाव लड्नु र ओलीलाई हराउनु भन्ने थियो। ओलीसँग प्रतिस्पर्धा गर्नु र उनलाई पराजित गर्नु व्यक्तित्व भन्दा ज्यादा दलतन्त्र र नेतातन्त्रको मियो ढलाउनु भन्ने बालेनको ध्येय रहेको छ।